नमस्कार दर्शकवृन्द, हेलो टेलिभिजनमा स्वागत छ म रेखा दानु। सुदूरपश्चिम प्रदेशको आर्थिक केन्द्र धनगढीमा व्यावसायिक प्रयोजनका सटर तथा घरहरू जताततै खाली देखिन थालेका छन्। कोरोनापछि चुलिएको आर्थिक मन्दीका कारण 2 वर्षदेखि मुख्य सडक छेउछाउमा प्राय घर तथा सटरहरू खाली हुन्। विगतमा बजार क्षेत्रमा घर तथा सटरहरू एक दिन पनि खाली नहुने भए पनि अहिले भने 2 वर्षदेखि सटर भाडामा नगएको भन्दै घर धनी हैरान छन्। 2 वर्ष अघिसम्म धनगढीको मुख्य सडकदेखि 6 लेन सडकको चटकपुर बोराडाँडे क्षेत्रमा एक एक सटर पाउन वर्षौं कुर्नुपर्ने बाध्यता थियो। सटरका लागि अग्रिम भुक्तानी दिएर वार्षिक 10% भाडा बढाउने सम्झौताको कागज व्यवसायीले घर धनीलाई सहजै गरिदिन्थे। घर धनीहरूको मागेको भाडा ठिक महिनामै पाउँथे, तर अहिले यो अवस्था भने फेरिएको छ। त्यसैगरी असाममा भिरबाट लडेर एकजनाको मृत्यु भएको छ। जिल्लाको डकरी गाउँपालिका वडा नम्बर 4 बलातीका 35 वर्षीय याम ढोलीको भिरबाट लडेर मृत्यु भएको आछाम प्रहरीले बताएको छ। आछाम प्रहरीका अनुसार उनी शनिबार सैनी बजारबाट बलाता जाँदै थिए र नेटेसल्ला भन्ने ठाउँमा उनी सडकबाट 200 मिटर तल खसेका हुन्। उनको पोस्टमार्टमपछि शव आफन्तको जिम्मा लगाएको छ।